साथीहरू स्वागत छ आजको न्यु डे न्यू ब्लगमा। हाम्रो चाहिँ यहाँनिर ढलाइ हुँदैछ, सबैजना सन्चै हुनुहुन्छ होला होइन। हाम्रो यहाँ धमाधम ढलाइ चलिरहेछ। अनि हाम्रो ढलाइमा हाम्रो भान्सेमा हुनुहुन्छ, यता कुकमा हुनुहुन्छ हाम्रो छोरी सगुन याथुङ राई।
नमस्ते, यहाँ हेर्नु न बाँसको 2 लाखको फोन पाउने।
अनि मैले फोन उठाउने अरे, फोन उठाउने चाहिँ सगुनलाई मलाई बवाल दिइरहेको छु छोड त। अनि अब यहाँबाट म तपाईँहरूलाई अर्को सिन देखाउन चाहन्छु साथीहरू। फेरि हाम्रो ध्वाँसे भत्ती छ यो चाहिँ। आज यसलाई यो के परे, यो चाहिँ हाम्रो विजय सोल्टी चाहिँ टप्पुको मिक्सचर हो भने पथरीको मिक्सचर चाहिँ हाम्रो यो हो आजको लागि। यसले पनि यसको पनि यो ढलाइमा ठुलो योगदान हुनेछ होइन, यसको पनि यो ढलाइमा ठुलो योगदान हुनेछ क्या।
के अरे त्यो ढलाइ सिक्ने बेलामा नाम लेख्छ नि, लेखिदिनु नि नाम।
ढलाइमा लक्की भनेर लेख्नु होला जस्तो छ। हाम्रो यहाँ चाहिँ साथीहरू अहिले एकजना हेड मिस्त्री हाम्रो राजा सर हुनुहुन्छ भने हामी तिनजना हेल्पर हुनुहुन्छ, लेबर। ए होइन, कस्तो मिस्टेक भएछ, सरी। विजय सोल्टी पनि हेड मिस्त्री पो त, सेकेन्ड हेड मिस्त्री विजय हुनुहुन्छ भने हाम्रो फर्स्ट मिस्त्रीमा चाहिँ हाम्रो हेड मिस्त्रीमा चाहिँ हाम्रो राजा सर, अनि हामी चाहिँ हेल्पर लेबरहरू छौँ भने यहाँ फुचेर म, अनि यता हुनुहुन्छ ठेकेदार। हाम्रो ठेकेदार आमा चाहिँ हातमा कम्मरमा हात लगाएर बसिरहनु भएको छ साथीहरू। उहाँको अवस्था त्यस्तै छ अहिले। उयो कहाँ गयो आज, नाक मुख देखाउँदै छैन त आज छुट्टीले।
यहाँ भ्याएकै
लु तोरी पेल्नु जानु अरे।
तोरी पेल्नु।
उहाँ लु छिटो 10-15 मिनटमा आइपुग्नु भने छिटो
ल अब म अनि कसरी, अब म चाहिँ कसरी कुद्दै जानु?
छिटो जान्न, म पुरा राख्छु हिँड्नु छिटो।
त्यो तिम्रो छेपारो त यो अस्तिको निको भएकै छ। यो अस्तिको निको भएकै छ।
छिटो हिँड्नु न, अहिले यहाँबाट ढलाइ गर्नु
अब भात पकाउनु कि म
के अरे, भात त्यतै पकाउँछु हिँड्नु।
भात पकाउनु कि
छिटो
बडे तँ लानु।
15 मिनटमा आउनु भनेको 10 मिनट भइसक्यो यहीँनिर छुट्टी।
ओ बडे, म तोरी पिल्नु गएको कि यो मिसाएर यहाँ हालिदिनु ल घोलेर। सबै होइन है, आधी मात्रै?
मल्कुसँग मिसाइदिनु बढी।
अँ सबै होइन है। होइन, धानको चामल आधी मात्रै हालिदिनु। होइन, यो सबै, यो डढामा अड्दो।
उयो धुको भएछ हँ छुट्टी
चामल चाहिँ सबै मिसाइदिनु। यो होइन सबै, यो चाहिँ अलिकति ठिक्क। तपाईँ नै आएर मिलाउनु, म त्यसलाई मात्रै दिन्छु ल।
हँ टोक्री धोयो ल।
ल अब कता
हाम्रो छोरीले बनाएको खाजा चाहिँ याम्मी छ है, तर सेतो छ है फेरि कलर चाहिँ फेरि।
अनि अर्ग्यानिक मान्छेले अर्ग्यानिक पो भन्नु परेन त।
भान्से आजको हाम्रो
अब म यत्रो लुगा लगाइरहेको छु,
बङलङ बङलङ।
झन् त्यसै त आन्टी भन्छ
कसले आन्टी भन तँलाई?
मोबाइलमा।
खोलेको छैन कसले?
होइन
ए म चाहिँ यति लानु हँ लग्यो मलाई लगाइदिएको अरे क्या। ल सोल्टीको इच्छा पुरा गरौँ न त।
त्यहाँ गिटी पुग्यो भने गिटी हाल्दै अलिअलि कुरो बनाउनु के हालेको?
सोल्टीले यहाँ मलाई लगाइदिएको अरे। म सोल्टीले दुःख दिनै चाहँदैन क्या। ल
थापा नचलाउ छेउ नचलाउ भने।
ए यसमा बोक्ने छैन, एउटा तगारी सगारी यसैमा। लु सोल्टी आरीमै दिने हो।
यो मलाई होइन, यो मलाई, यो सोलीलाई लु।
अँ अँ आमा यति धेरै माया सोल्टी, सोल्टीलाई चाहिँ यति धेरै माया। हँ सोल्टी पनि मान्छे लास्ट डेन्जर हो नि हाम्रो सोल्टी मान्छे नि। आमामा सोल्टी पनि कत्रो लाग्यो यो।
होइन होला।
दुईवटा त्यतिकै छोडिदिनु हुन्छ राख।
सोस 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 फरस।
होइन होला।
अन्त माला यता गइसक्यो त अघि।
यहाँ पानी लिएर भइसक्यो यता हो।
ए जो सोल्टी माल माल सोल्टी माल माल सोल्टी माल सोल्टीको माल होइन।
होइन होला।
सोल्टी अनि फकितीको हालमा के छ अहिले?
खै हौ छोरी, मलाई थाहै छैन हौ।
अनि भेटघाट हुन्छ र?
छोड त, अस्ति नै भनेको कुराले बिच्केको छ क्या। त्यो अस्ति नैको कुराले बिच्केको छ क्या।
बिच्किरहेको किन के भयो?
खाट खसाउँछु, पलङको खाट खसाउँछु भन्दाखेरि के म चाहिँ क्यारे रोबोट हो र पलङको खाट पलङहरू खसाउनु लाग्यो अरे क्या। होइन, तिमी त मिसी नै हो क्या हो अरे क्या। अरे मान्छेलाई पनि पो मिसीले सम्झेको छ त अरे क्या। फकितीले यति यो के भनेको साह्रै मन दुखेको छ हौ।
किन?
तिमीले त गर्दाकै खाएको रहेछौ है लु भन्नु र अनि मन दुखेको क्या मेरो।
Okay, hello everyone.
Everyone keep watching, stay tuned.
ल हामी चाहिँ आज यहाँ काकाहरूकोमा एक काम भएर सबैजना लागि परेको छौँ। म चाहिँ खानाहरू बनाउँदैछु, खाजाहरू बनाएर दिइसकेँ। अब म चाहिँ यहाँ पोर्कको मासु प्लस साग, साग त छुटाउनै भएन मासुमा। अनि हाम्रो यहाँ बाङ्गाहरूकोमा यहाँ अलिकति काम भएर मुमा प्यारी मुमाले चाहिँ साग धोइदिँदै हुनुहुन्छ।
जाली खाइन्छ।
जाली मुमा अह किन
यहाँबाट साग केमा लगाइदिनु?
अर्को भाँडा दिनु? गर्मी साथीहरू यति छ कि यति छ, बाङ्गा गलेर बिचरा हालत छ। ढुवासे भाइ, विजय सोल्टी, कैलाश बामा,
साथीहरू किप वाचिङ।
यस्तो छ कि गर्मी। घाम हेर्नु न यहाँ अलिअलि हावा पनि चल्दैछ। हाँ
भगवतीको झन् तेल निक्लिरहेको
ए साँच्ची हाम्रो आमा चाहिँ आज तेल पेलाउनु गएको छ एक्लै, किनकि अब सधैँ त बाङ्गा होइन भने भाइ जसलाई भए पनि लगेर जानुहुन्थ्यो।
मिलभित्र।
आज चाहिँ यहाँ कोही पनि नभ्याउने बाङ्गाहरू यहाँ। अब म यहाँ खाना सब्जी बनाउँदैछु, लक्की त्यहाँ मसला घोल्दैछ, बाङ्गा बोकेको बोके। म चाहिँ जहिले भिडियो गरेँ जस्तो लाग्दो रहेछ, जहिले भिडियो चाहिँ थिच्नै बिर्सिँदो रहेछु क्या।
ए अनि यस्तो हुन्छ भलाघर।
चिन्नुहुन्छ उहाँलाई?
हो बसन्त नै बस्न लाएर यो हो मेरो पराण भन्दा प्यारो माइती घर।
ल देखिहाल्नुभयो काकाको चटक
काकाको चटक।
एकैछिन। ल मेरो मासु डढ्नु आँट्छ साथीहरू, एकछिनमा भेट्छु। फाइनली
दिदी बानो बानो खोल खोल त अनि बानो भएको तिमीले गरे। यता आइज है नक्कली।
ल फाइनली मम्मी पनि तेल पेलाएर आइसक्नुभयो। सबैले ताली बजाइदिनु होला।
पर छ युट्युब च्यानलको धनी चाहिँ।
युट्युब च्यानलको धनी चाहिँ।
मेरो पनि तरकारी पाकिसक्यो भन्दा के भन्नु, पाकेकै छैन।
ल अब छोरीले टक्क आमा आउँछन् खाना साना खा, आमालाई पनि खाना दिइहाल, भोकैसक्यो। अब खाजा खानु पनि पायो।
घरमा काम गर्ने, किचनमा काम गर्ने चाहिँ भोकाउँदैन साथीहरू कहिले पनि। किचनको काम गर्ने चाहिँ काम गरेकै होइन,
ओए तँ पनि खा, मैले तँलाई भनेको छु।
घरदेखि बाहिर काम गर्ने मात्र भोकाएको हुन्छ, गलेको हुन्छ।
तँ पनि खा, तँ पनि खा।
यहाँ हेर्नु न,
किचनको भनेको, किचनको मान्छेले भनेको दिने पनि हो, ल्याम ल्याम बनाउँदै खाने पनि हो।
राजेश हमाल काका।
राजेश हमाल काका।
किचनको मान्छेलाई त्यही भएर त्यस्तो उयो हुँदैन क्या, साह्रो पर्दैन।
त्यही माथि उसले खाँदैन, चाउचाउ बनाउँछ त कतिवटा कति कुटाएर खान्छ।
दियो त तँलाई डाइलग।
लु अहिले दया मया गर्ने यताउता गर्ने चलनै छैन क्या साथीहरू। ल अब मम्मीहरू पनि आइसक्नु भयो, सब्जी पनि पाक्यो, अब खानासाना खान्छौँ। काकाहरूले काम पनि सक्नुभयो। खाने बाङा बाङा टिफिन कि छुट्टी हो अब?
भात खाने अनि फेरि यहाँ गर्ने नि अहिले।
टिफिन। ओके ल, बाङ्गाहरूको चाहिँ टिफिन भयो। अब म खानाहरू सर्भ गर्छु। त्यही हो साथीहरू।
ए
के हो यो?
तेल हौ लुकाइदिए न उता मुमाको।
लुकाइ नै दिनु।
आउ भात पस्काइदेऊ त।
आउनु जेठी भात पस्काइदेऊ।
गर्मी भएर मर्नु आँट्यो। ल न छिटो समा बिहोस हुनु आँटिसके। कति साह्रो गर्मी छ नि त।
टुडीको तेल,
टुडीको तेल।
तोरीको तेल लाउने साथीहरू हाम्रो बाङ्गा जस्तो कालो हुने नि। तोरीको तेल लाउने अनि ऊ पर बस्ने, हाम्रो काका जस्तै कालो हुने।
उसले चाहिँ कामै नगरेको।
फेरि सुरु भयो है अब।
अनि एउटा हिलो लागेको छैन त। को हौ?
हात खुट्टा धोएर बसिसकेको नि अब।
तर हावा चाहिँ मजाले फेर्छ।
यहाँ दाईहरू आइसक्नु भएछ साथीहरू, अब खानाको व्यवस्था हुन्छ।
ए पाहुनाहरू त आएर बसिसक्नु नि।
लु मम्मी, अँ लु खाना पस्किदिनु त। मम्मीलाई एकछिन फेनमा छोडिदेऊ न। यी तेल आएको छ है साथीहरू यत्रो।
मरे
अब यी झन्डै लड्यो।
पिस्नु जानु पनि बेकारै बरु पैसा भयो भने त किनेरै खानु राम्रो।
किन के भएर?
कति दुःख हुन्छ नि त धुएर पिसाउनु अरे। यता आपा
आप्पा उहाँ दाईहरू,
ए मिस्त्री दाइ मात्रै भाइ मात्रै हो।
विजय मामा, हामी सबैलाई यही हो।
खोइ दालको ए उयो नफाल्नु, मागेर खानु है अहिले।
लु हाम्रो
लु त तपाईँलाई आइज भाइ छिटो। तपाईँलाई दाल है।
बोलाएन भात खानु तपाईँलाई भाउजूले?
त्यसलाई राख
छिटो आउनु,
लट्ठी लिएर आउनु भन्न।
मलाई त
लट्ठी लिएर आऊ।
त्यो हाल्दैन राख्दैन।
कहाँ छ भाइ?
मरिकाको औँला, छिटो आउनु। अनि यतै त गएको छ त, त्यही भएर त नराम्री भएको छु त। छिटो आउनु न हौ।
राम्रा राम्रा केटोहरूले सकुन छोरीको चाहिँ बिहे गरेको कि नगरेको भनेर सोधेको सोधेको छ कमेन्टमा चाहिँ।
आम्मा म फुर्केर फेरि छिटो आउनु।
आपाहरूलाई खाजा पनि दिएको।
ला आप्पालाई त खाजा दिएको छैन।
ल भात
त्यसो भए कोमामा गइसक्यो।
किन
लुकेको हेर न, कराईमा खायो के हुन्छ नि कराईमा?
यो पनि सगुनकै हो।
कराईमा नखाने को छ र यो संसारमा?
के लजाउनु होला
त्यही त।
परामा भात खायो भने मोटाइन्छ। गएको ल हामी त।
ल साथीहरू, हाम्रो छोरीले, साथीहरू हाम्रो छोरीले कराईमा भात खाएको होइन है, त्यस्तो नसम्झिनु होला। होइन मैले होइन भनिदिइसकेँ त, खाना नि अब।
कुकुरलाई मुसिदिएको कालेलाई।
अँ कालेलाई मुसिदिएको सगुनले, हाम्रो छोरीले।
ए बाबा नगर्नु है, काटेर हाल्नु है।
भोक लागिसक्यो कि कस्तो खालको।
अन्त खा नि त लु खा, म मुमालाई मात्रै देखाउँछु यताबाट। आमा कस्तो भइरहेछ?
मिठो।
मिठो भइरहेछ?
यो चाहिँ चारपाटे।
चारपाटै। मेरो
चारपाटे कागती थिएन आज।
आमालाई अकबरे खोर्सानी दिएन कसैले पनि।
ए कागती उयो छ त उयो। कता आलु खाएको?
हो त, अब हाम्रो छोरीले त आलु मात्रै खायो साथीहरू, अन्डा लागेछ।
आलु हो।
आलु।
किन अनि आलु लाउनु?
उफ्रियो नि त बिहानको। खाने ममा?
ल साथी हामी चाहिँ अघि नै खाइसक्यौँ गडाङगुडुङ।
कुखुरा हेर कुखुरा।
कलबाट फेरि कस्तो राम्रो देखिँदो रहेछ।
कपाल खोलौँ
अब ल साथीहरू खान्थ्यो पिन्थ्यो भयो हाम्रो। अनि यहाँनिर
जति नै स्ट्यान्डर्ड काम गरे पनि के गर्नु, अन्तिममा यहीँ आउनुपर्छ हामी त।
लैजा लैजा चमेली लैजा, उठ चमेली। आयो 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 चमेली आयो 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 चमेली आयो।
तिमी आयो, तिमी उता त जानु हुँदैन, ढलाइ गरेको छ मेरो केटी।
पानी पो खान्छ कि?
आज नुहाउनु पर्छ तिमीहरूलाई, एकछिनमा
नुहाउँछ आज भ्याउँदैन।
तिमीहरूलाई नुहाउनु पर्छ तिमीहरूलाई।
तिर्खा पो लाग्यो उसको थाल।
ओ त मामा, ओ पानी माग नानालाई।
केमा दिनु?
उठ्छ उसको थाल।
अँ के अरे फुच्चे फेरि भन् त।
ए घर गएर भात पकाउनु भन्छ अझै।
ए छोड्दैन त आमा बाबा पकाउनु दे.
होइन मै पकाउनु अरे क्या अझै।
तेरो भात त यहाँ पकाइहाल्छ नि अहिले।
अन्त भनेको जेसुकै गर्नु,
को आमाको पिरा?
जेसै गर्नु, मेरो त भात पाकिहाल्छ, यतै खल्ली बल्ली आएर त।
अनि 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 यता पनि त यसैले त पकाउने हो नि त भात।
म त सोल्टिनी भेट्नु गएको अब।
अनि यसले यता चाहिँ कसले पकाउँछ नि? मतलब त भतिज हुँदा हुँदा तेरो बाँगाले पकाएर खुवाउनु पर्ने तँलाई। अब मुमा त बाँगा पनि गलेको छ।
ए भतिज चाहिँ रोबोट हो।
अँ बाँगा पनि रोबोट हो तेरो।
भुइँ मुढा लैजाऊ न भुइँ।
अब भुइँ मुढा चाहिँ त्यहाँ पर छ, कहाँबाट लिएर आउनु?
बरु जान्छु फुपूकोमा जान्छु अब।
फुपूकोमा जान्छु।
के मलाई त अप्सनै अप्सन छ।
फुपूलाई पनि तल गएर म पकाउनु ल भन्छु।
फुपूले कहिले पनि त्यस्तो भन्नु छैन।
ए
अन्त राखिराखेको।
मेरो फुपूले बरु
हो त्यताबाट छिर्छ क्या, बाहिरैबाट छिर्छ नि त साला।
ल मेरो आमालाई कुर्सी ठिक छ छुट्टी? आज देवर बाबुसँग के पो बाँच्नु नपाएर मुखै गनायो होला होइन?
म गएको
त्यो के मुख बाङ्गो बनाइदिउ? त्यो के मुख बाङ्गो बनाइदिउ? तिम्रो त बेउरा छैन है, राम्रो मुख पनि बिगारिदिएर, राम्रो मुख पनि बिगारिदिएर। मासला उता गइहाल है। हुन त
यहाँ भयो, यहाँ फुच्चे।
मुख बाङ्गो बनाइदियो। बेउरा त पानी आएन नि अहिले नै अब 2-3 घन्टामा आएन।
ल साथीहरू हाम्रो ढलाई बल्ल बल्ल अहिले कति बज्यो? 5 बज्यो, ठ्याक्कै 5 बजिसक्यो है। बिहानको 7 बजीदेखि थालेको,
उता पानी टरेर
बिहानदेखि मसला घोलेको अनि अझै पनि हराएर भात पका भन्नु चाहिँ तपाईँलाई अलिक।
एक दिन पुरै लाग्यो है। बिहानदेखि चाहिँ नभन् ल फुच्चे, त कति घन्टा हराएछ भन् त?
अनि कति घन्टा हराउँदा पनि म बस्नु पाएँ त त्यो भन्नु न, म लुखुर लुखुर डुलेको हो।
अँ हो हुनु चाहिँ हो, काममै हिँडेको, तर त बाइकमा हिँडेको नि त त्यतिखेर।
ए बाबा बाइकमा हिँडे पनि अब आरामले शान्तिले बस्नु त पाएको छैन नि त।
यसले कुरा चाहिँ राम्रै गर्छ कहिलेकाहीँ।
मासला फ्याउराले अलिकति बुद्ध चाहिँ बोकेर लगेको।
त्यति बेला त्यत्रो बिहानदेखि मसला घोलेर बनाएर त उयो गरेको थाकेको जिउ अनि बोकेर
त्यही त, यसको यहाँ यसले दसैँको लुगा किनिसक्यो, त्यसले दसैँको स्यान्डो, छालाको स्यान्डो भन्दा मेरो पनि त्यस्तै छ फेरि। खोइ
ओइ हलो जोतेको गोरु जस्तै काठ भएछ आज त उतापट्टि। यसरी तगारो बोक्यौ।
सिधो डढ्छ हौ।
तगारी भएको नि त।
ए कुन त गोरु हो र नडर्नु।
के गनाइरहेको छ है भन्नु।
त्यो भाँडाहरू छिटो पखाल है।
को म कस्तो कुन्ताको न गोरो र आमा सिया त फेरि कस्तो कुरा गरेको।
के तिमीले म त चिन्दिनँ।
ओके साथीहरू, आजको ब्लग भनेको हाम्रो ढलान थियो, ढलान सकियो। अब यो भनेको एउटा हाम्रो के पऱ्यो,
अब राजेश सरलाई बिदा हो आजदेखि।
एउटा रोगै गयो भनौँ न।
होइन नि,
होइन नि क्या, अझ राज सरलाई बिदा हान्नु त टन्नै बाँकी छ, अब 2-3 दिन होला।
विजय सरलाई,
विजय सरलाई र राज सरलाई बिदा हान्नु अब 2-3 दिन बाँकी छ।
विजय सर तेरो पनि बिदा हो। कस्तो नजर नसालु।
यहाँबाट जान्न यहाँबाट।
मेरो सिधा सिधा फर्कीतिर जाने भेट।
हिजो त यसो अरे।
फकितीलाई सेटिङ हान्ने अरे।
कहाँको राइस भनेको कि बाख्रालाई अलिकति घाँस झारिँदैन भाइ भनेको त म भ्याउँदिनँ, माइलीलाई होमवर्क सिकाउनु पर्ने।
कसलाई अरे?
मार्छ होला
म त गलेको बेलामा कराउनु कि
के भयो अरे?
माइलीलाई होमवर्क सिकाउनु
भ्याउँदिनँ म, माइलीलाई होमवर्क सिकाउनु पर्ने अरे।
को माइली?
छ नि माइली जो त चिन्दैनस्, त चिन्दैनस् माइली भनेको।
अलिक इङ्ग्लिसको होमवर्क आएन अरे, इङ्ग्लिसको होमवर्क सिकाएर आउनु अरे पर्ने हो।
फुपा पनि हाँस्दै हुनुहुन्छ त्यहाँ।
विजय सोल्टीलाई भेट्दैन नि फेरि।
बाङ्गो टिङ्गो
अनि सुन्नु भएन अहिले फकितीलाई सेटिङ हान्नु जाने अरे।
भ्याउँदैन अरे फकितीलाई सेटिङ।
इङ्ग्लिसको बाङ्गो टिङ्गो ह्यान्डराइटिङ भयो अरे कि बुझेन अरे। अनि
अब काम पनि यता नगर्ने अरे, फकिती सेटिङ हान्नु हिँडेको अरे।
सालाहरूको हेयर बढेर खप्नु पर्ने म फेरि यो
ओ फेरि यसको हेयरको पुरै चर्चा भइरहेछ फेरि।
केटा भएको डाँडा त खडेरी डाँडा हुन्छ।
ए सुटी खरडै डाँडा रप होला ल रप होला छाउरी नै छाउरी भएकोमा चाहिँ पुरै है मौलाएर सोलुलुलुलु भइरहेछ सुटी।
के को सुटी केटा? अबे केटी नै लक्षणको हो, केटी केटी भएको, छोरी नै छोरी भएको
हो हो छोरी मान्छे त लक्षण, छोरा मान्छे चाहिँ के खोया।
यो नाङ्गो नाङ्गो भएको त मा खडेरी डाँडा हुन्छ
छोरा मान्छेले कमाएर ल्याइदिएन भने छोरी पर्छ।
त्यही त त्यही त कुरा गरेर सुटी
ए चुप लाग्छ छोरी मान्छे पनि कमाउनु जान्छ,
के भन्छ अहिले शक्तिमान दाइले एक दिनको कमाइ नल्याओस् त
पालेकै छु
दिन ढालिहाल्छ साथीहरू। फेरि दाइले एक दिन मात्रै तल माथि क्यारम बोर्ड मात्रै एक दिन खेल्नुभयो भने के हुन्छ दादा?
चक्कियो यो बिक्लियो।
भन्छु त नि,
सुड्डी अन्त छोरा मान्छे चाहिँ खरडी अरे।
खडेरी त बाङ्गै बाङ्गो
उहाँ त बिचरा त्यो बिहानभरि गलिरहेछ मा भात पकाउँदा पकाउँदा। हिँड छोरी चटपटे किनिदिन्छु,
जाउँ न पानीपुरी खानु।
हिँड्नु लु चटपटे पानीपुरी लिएर आइज। अनि अब म त हुलिया त छैन तेरो भएको, घुमाउनु पऱ्यो, भिडियो बनाउनु पऱ्यो।
आजै है डह्रो काम गरेको
ले आजै मात्रै होइन सुटी नाटकै गरिन्छ।
जिन्दगीमा पहिलोपटक है काम धेरै।
हामीले काम चाहिँ नगरेको जस्तो।
माछालाई फेरि म त जिउली ओइ
धनीले खाएन उयोले खायो के परे।
मेरो रिसले त हानेको भन त,
छुट्टी
मलाई छुएर मात्रै देखाउ न। तँलाई दसैँ आइरहेछ, 1.5 लाख रुपियाँ तिर्नु लगाउँछु।
छुन चाहिँ
1.5 लाख रुपियाँ तिर्नु लगाउँछु।
1.5 लाखको ऋण लागेछ जस्तो छ छुट्टीलाई।
दसैँ खर्च त आनन्द उठाउँछु म फेरि,
1.5 लाख ऋण लागेछ
जतिसुकै लागोस् न।
हो।
पैसा 1.5 लाख माग्छु सक्यो होइन।
1.5 लाख पैसा माग्छु, दसैँ खर्च दामी।
आफै मलाई हिर्काएको, आफै मलाई हिर्काएको। अब आफै अब म थोरै मैले हिर्काएको हो र, मैले त यसो मात्रै गरेको कि।
यस्तो हड्डी फुलाइदियो,
हड्डी फुलाइदियो।
हड्डी फुलाइदियो साथीहरू, हड्डी पनि फुलिन्छ र,
कस्तो नङ्गो जरामा लाग्यो नि।
हड्डी फुलाइदियो रुइन्छ। खोइ आँसु, खोइ आँसु हेर्नु, आँसु आँसु छुट्टी आँसु ए छुट्टी।
उता पर जाऊ है, तिमी घाटाको व्यापार हो।
मैले केही नै गरेको छुइनँ साथीहरू, न तपाईँहरूले देखिरहनु भएको छ भने मैले हात मात्रै यसो गरिदिएको त मेरो गल्ती। हड्डी फुलाउ, हड्डी पनि कहाँ फुलिन्छ छुट्टी? मासु फुलिन्छ, मासु सुनिन्छ, हड्डी कहिले सुनिँदैन, फुलिँदैन।
के भन्छ मासुमै लाग्यो, हड्डीमा लाग्यो
यहाँ भेटा सुटीको यो सुटी
मासालामा उम्ला पनि बाङ्गो टिङ्गो जता पायो त्यतै हड्डी नै हड्डी भएको
यसो गरिरहेको त यत्तिकै लागेको,
यस्तो यस्तोमा लाग्यो क्या फेरि।
टक गरेको नि गर्नु पनि।
दुईजना त ज्वरै आयो हौ, रातै भयो नि हौ, आँखा देख्दिनँ पनि त्यसो।
रुको अनि
अनि दुख त्यसो छुँदा पनि दुख्ने खालको भयो।
हो त्यही भएर देवर बाबु भनेको अलिकति उयो हो क्या, भात खाँदैन र मात्र न त भगवान् हो। ए भात खान्छ र मात्र न त भगवान् हो।
यत्रो पेट हक्ने भगवान् हो।
सिट्टीलाई सोल्टे अब भोलि यहाँ सक्यो नि होइन काम, कहाँ जाने अरे?
उता
फकितीलाई सेटिङ मिलाउनु जाने अरे।
इङ्ग्लिस बुक पढाइदिनु अरे हौ। के भन्छ नि
कसलाई? माइलीलाई इङ्ग्लिस बुक पढाइदिने?
कान्दैन अरे क्या।
अनि तेरो डटले त धर दुःख पाउँछ होला नि साला फेरि।
डटले?
तेरो डट त फेरि नट होला त्यहाँ।
अय्यो।
डरले कहाँ त्यो अफिसमा पो त
साला पनि हुन्छ लेख्ने हो। तेरो डस्टरले मेटाउँदा
मारो रहेछ।
तेरो खतरा डट त फेरि डस्टरले मेटाउँदा त साला के होला, आँखा पल्टाउला।
सामानहरू अब सबै धुनु होला। त्यो भाँडा धुँदा गर्नु होला।
हो।
खसेको चाक त।
सोल्टी डटहरू जगाउने फेरि पाक होला भएर फेरि दिदीको एक्सनमा परेर।
स्टिलको हो दिदी, देखिँदैन के भएर के हो।
डट त फेरि मसी छादेर त्यहाँनिर घाममा सुतिराखेको होला नि फेरि।
आयो।
मर्लास् तेरो इङ्ग्लिस सिकाउँदा।
ल।
त्यो भाँडा धोएर भाँडामा पानी बेपत्तालाई म र त्यो बच्चा कराएर।
ल साथीहरू, अब म नुहाइधुवाइ गर्छु है। भर्खर 4-5 बज्यो, अब बल्ल बल्ल सकियो हाम्रो काम पनि। हाम्रो एउटा रोग सकियो, अब अर्को रोग भनेको टोइलेट बनाउनु बाँकी छ। ओके साथीहरू, thanks for watching. सबैजना धेरै धेरै धन्यवाद। Thank you so much for your love and support. सबैजना धेरै धेरै धन्यवाद। अब आजलाई यति नै। Bye, have a good time. See you on next vlog. Jay Nepal.